यो साँचो हस्तान्तरण कार्यक्रम भइरहेछ।
देश घुम्ने साँचो।
नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकारी धनञ्जय रेग्मीज्यूले विश्व साइकल यात्री पुष्कर शाहलाई साँचो दिएर हस्तान्तरण गर्नुभयो।
ल अब खाना साना ल अब औपचारिक सुरु भयो है। ल
हुन्छ उतारो ल
ल ल शुभयात्रा। ल thank you, धेरै धेरै बधाई छ। ल ल आउनु साथीहरू आउनुहोस्। ल दाइलाई लगाइदिनु, दाइलाई पनि दिउँ। ल आउनुहोस्।
यो साइकल यात्रीहरूको आज विदाई कार्यक्रम विशेष गरी सम्बन्ध जोड्दै देश घुमौँ भन्ने मुख्य उद्देश्य सहित एउटा।
होइन
पुष्कर दाइ
सबैलाई यता सबैजना यता यहाँ वेट वेट वेट, यहाँ पनि खाँदैछ।
ओके, नेपाल टुरिज्म बोर्डको यो प्राङ्गणमा तपाईँहरू यात्रामा हुनुहुन्छ सर? हजुरको शुभ नाम?
प्रताप श्रेष्ठ।
प्रताप श्रेष्ठ। यो यात्राको विषयमा तपाईँलाई कस्तो लागिरहेछ? अब आज सुरु हुँदैछ है।
हाइली एक्साइटेड छु होइन, फर्स्ट टाइम नै हुन्छ यो।
हजुर हजुर,
अब अन्तुदेखिबाट सुरु हुन्छ, हेरौँ अब कस्तो हुन्छ। अब सबैजना चिन्दैन।
हस्, शुभ यात्रा।
Thank you.
माहौल बन्दैछ।
ल ल कपी पेन्सिल टी साहब, यता कपी पेन्सिलहरू।
कपी पेन्सिल पनि सिम्बोलिक।
ल ल
ल
ल thank you. हस् हस्।
ओके, अहिले सर के छ यो विषयमा, यो यात्राको विषयमा अलिकति ब्रिफिङ गरिदिनुहोस्।
तपाईँ यसमा हामी नेपाल साइकल उत्सवको आज पहिलो दिन त नभनौँ, यसलाई सुरुवाती दिन हो, भोलिबाट पहिलो दिन हुन्छ। आज हामी काठमाडौँदेखि इलाम जिल्लाको श्रीअन्तु भन्ने ठाउँ पुग्छौँ। त्यो चाहिँ नेपालकै पहिलो सूर्योदय हुने ठाउँ हो। भोलिबाट हाम्रो साइकल यात्रा सुरु हुन्छ। यो साइकल यात्रा चाहिँ करिब 1800 किलोमिटर हुँदैछ 28 दिनमा। यो चाहिँ एउटा सम्बन्ध जोड्दै देश घुम्ने नारासहित हामी जाँदैछौँ।
यसको गन्तव्यहरू कुन कुन ठाउँ हुनेछ, के हो?
यसको गन्तव्य चाहिँ हामी मध्य पहाडी लोकमार्ग धेरै जसो छुन्छौँ, हाइवे पनि छुन्छौँ। करिब करिब 18-23वटा समथिङ कति जिल्लाहरू छुन्छ। यसले 1800 किलोमिटर चाहिँ यात्रा गर्छ। रारासम्म पुग्दा हामी यो पुरा यात्रा गर्नलाई 28 दिन लाग्छ।
यात्राको अन्तिम गन्तव्य भनेको चाहिँ रारा हो।
मुगुको रारा।
रारा। यो टिममा को को हुनुहुन्छ? विदेशी, स्वदेशी, नेपाली के के छन् यो विषयमा?
विदेशी चाहिँ यसपालि हुनुहुन्न, स्वदेशी चाहिँ हाम्रो पुष्कर शाह दाई जो विश्व साइकल यात्री हुनुहुन्छ दोलखाली, उहाँकै नेतृत्वमा यो भइरहेको हो। गत वर्ष पनि भएको छ, तर यो चाहिँ यसपालि चाहिँ संस्करणको रूपमा चाहिँ दोस्रो संस्करण भनिएको छ यसलाई। यसपालि अलि सहभागिताको हिसाबले धेरै छ अनि विभिन्न जिल्लागत रूपमा चाहिँ साथीहरू जोडिनुहुन्छ।
कति सहभागी छन् अहिले?
अहिले करिब 50जना जति सहभागी हुने कुरा छ फुल राइड चाहिँ, तर अरू राइडमा गर्दाखेरि करिब 1000जना जति साइकल यात्री यो साइकल यात्रामा काहीँ न काहीँ जोडिने छुट्ने हुनुहुन्छ।
अहिले चाहिँ 50 जनाको टिम छ।
50जना चाहिँ हामी फुल राइड गर्छौँ।
हस्, अल the best luck.
नेपाल साइकल उत्सव नामै नेपाल साइकल उत्सव। हाम्रो हिजो हेडक्वार्टरमा सर्कुलर पनि भयो होला, आइज साहबलाई भेटेर आएको थिएँ मैले। नेपाल साइकल उत्सव
भाइ, यो यात्राको विषयमा
त्यो सबै सर्कुलर भइसक्यो देशभरि। हजुर त्यो तिनवटा। ल।
ए साइकल यात्रीहरू।
Hello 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 hello.
यो फोटो कहाँ हेर्न पाइन्छ?
यो फोटो टुरिजम अनलाइन टिभीमा हेर्न पाइन्छ दाइ।
टुरिज्म अनलाइनमा?
टिभी, टुरिजम अनलाइन टिभीमा। दाइको शुभ नाम के होला?
म वीरेन्द्र श्रेष्ठ।
वीरेन्द्र श्रेष्ठ।
हजुर।
यो यात्रा अघिल्लो साल पनि जानुभएको थियो कि पहिलो साल?
अग्र चाहे म चाहिँ महाकाली मेची चाहिँ हानिसकेको हो, र त्यो ग्रुपमा होइन, अर्को ग्रुपमा म इलाम पनि गइसकेको छु र लुम्बिनी पनि, हरिद्वार, ऋषिकेश, देहरादुन पनि हानिसकेको छु।
ए हजुर हजुर। यो यात्रा कस्तो रहला?
यो त अब पुष्कर शाहको नामबाट नै, ब्रान्डबाट नै त्यति थाहा हुन्छ कि रमाइलो हुन्छ भनेर।
रमाइलो हुन्छ भने।
एकदम धन्यवाद।
हस्, शुभ यात्रा।